ओलीदेखि पौडेलसम्मले राज्यकोषमा मचाएको वितण्डाको पर्दाफास। सरकारले गरेका दुई निर्णयले राजनीतिक वृत्तमै मचियो खैलाबैला। बालेन सरकारले खोल्यो करोडौं खाएको फाइल। राज्यकोषबाट करोडौं उडाउने पूर्व विशिष्टलाई सर्वोच्चको झट्का। प्रधानमन्त्री कार्यालयद्वारा पहुँचका आधारमा कब्जा गरिएका सयौं सरकारी गाडी फिर्ता। राजनीति भनेको देशको सेवा गर्ने माध्यम हो कि राज्यको ढुकुटीमाथिको ब्रह्मलुट गर्ने थलो? यो प्रश्न नेपालका आम नागरिकले वर्षौंदेखि सोध्दै आएका छन्। पहुँचको भरमा सरकारी गाडीको दुरुपयोग गर्ने कर्मचारी र मेडिकल टुरिज्मका नाममा विदेशमा उपचार गराएर राज्यकोष दोहन गर्ने नेताहरूको रजाइले देशको अर्थतन्त्र जर्जर बनिसकेको छ। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सर्वोच्च अदालतले सुशासनको पक्षमा दुईवटा यस्ता चमत्कारिक र ऐतिहासिक कदम चालेको छ, जसले नेपालमा अब चाहिँ केही हुन्छ कि भन्ने आशा पलाएको छ। सरकारी जागिर खाने अनि राज्यको सम्पत्तिलाई आफ्नै वृत्ता सम्झिने प्रवृत्तिले नेपालको प्रशासन संयन्त्रमा जरा गाडेर बसेको छ। कानुनले स्पष्ट भनेको छ, राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोभन्दा माथिका पदाधिकारीले मात्रै सरकारी चार पाङ्ग्रे सवारी साधनको सुविधा पाउँछन्। तर नेपालको प्रशासनिक क्षेत्रमा एउटा यस्तो विकृति मौलाएको थियो, पहुँच र पावरको भरमा तल्लो तहका कर्मचारीदेखि अमुक पदाधिकारीसम्मले चिल्ला कार र जीप हुइकाउँदै राज्य सत्तालाई नै चुनौती दिइरहेका थिए। वर्षौंदेखि राज्यको सम्पत्तिमाथि मोज गरिरहेकाहरूलाई अन्ततः सरकारले साइजमा ल्याएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले प्रचलित कानुन विपरीत पहुँचका आधारमा सरकारी सवारी साधनको सुविधा लिइरहेकाहरूमाथि निर्मम एक्सन लिएको छ। गैरकानुनी रूपमा गाडी चढ्ने कर्मचारीहरूलाई गाडी तत्काल फिर्ता गर्न उर्दी नै जारी गरेको छ। सरकारको यही निर्देशनका कारण अहिले विभिन्न मन्त्रालय र निकायहरूबाट 622वटा सरकारी गाडी जफत गरिएका छन्। यी 622वटा गाडी दैनिक गुड्दा कति हजार लिटर इन्धन खर्च हुन्थ्यो, मर्मत सम्भारको नाममा राज्यको कति करोड स्वाहा हुन्थ्यो, यसको हिसाब किताब समेत सरकारले माग्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यति मात्रै होइन, सरकारले गरेको अर्को चमत्कारिक निर्णयले पुराना भिभिआइपीहरूको सातो उडेको छ। सामान्य नागरिकले सिटामोल नपाएर ज्यान गुमाउनु पर्ने यो देशमा हिजोसम्म सत्तामा बसेका विशिष्टहरू सामान्य रुगाखोकी लाग्दा पनि राज्यको ढुकुटी रित्याएर विदेशमा उपचार गर्न उठ्थे। तर अब यो निर्लज्ज लुटतन्त्रमा पनि सर्वोच्च अदालतले सदाका लागि तालचा मारेको छ। राज्यका पूर्व विशिष्टहरूलाई उपचार खर्च बापत राज्य कोषबाट आर्थिक सहायता दिने नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधिको दफा 12 को उपदफा 1 लाई सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरेको छ। कायम उकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित 5 जना न्यायाधीशको इजलासले दिएको यो ऐतिहासिक फैसलापछि अब कुनै पनि पूर्व विशिष्टले देश वा विदेशमा उपचार गराएको नाममा सरकारसँग एक रुपियाँ पनि माग्न पाउने छैनन्। 2075 सालमै जनस्वास्थ्य ऐनले विदेशमा उपचार गर्दा सरकारले खर्च नबिहोर्ने स्पष्ट व्यवस्था गरेको थियो। तर कानुन मिच्नमै रमाउने हाम्रा उच्च पदस्थले मन्त्री परिषदबाट ठाडो निर्णय गराउँदै ढुकुटीमाथिको दोहन जारी राखे। हाच्छिउँ आउँदा थाइल्यान्ड र टाउको दुख्दा सिङ्गापुर पुगेर उपचार गराउने पूर्व विशिष्टहरूले पाउँदै आएको सुविधामा अहिले पूर्ण रोक लागेको छ। अब केही तथ्यहरू पल्टाएर हेरौँ। प्रधानमन्त्री कार्यालयले गरेको अध्ययनमा विदेशमा उपचार गराए बापत सबैभन्दा धेरै रकम भुक्तानी पाउने पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली हुन्। उनका लागि 1 करोड 16 लाख रुपियाँ भुक्तानी भएको छ। उनले आफ्नै नेतृत्वमा 2/3 बहुमतको नेकपा सरकार छँदा सिङ्गापुरमा उपचार गराउँदा खर्च गरेको भन्दै 1 भदौ 2076 को मन्त्रीपरिषद बैठकबाट निर्णय गराएर उक्त रकम लिएका छन्। ओलीले कानुन बन्नु अघि पनि पटक पटक गरेर 1 करोड 26 लाख 35 हजार उपचार खर्च राज्य कोषबाट लिइएको पाइएको छ। 2062-63 पछि 2073 सम्म उनले यो भुक्तानी लिएको अर्थ मन्त्रालयको अभिलेखमा उल्लेख गरिएको छ। ओलीपछि विदेशमा उपचार गराएर कानुन विपरीत राज्य कोषबाट धेरै रकम पाउनेमा पूर्व राष्ट्रपति रामवरण यादव छन्। मन्त्री परिषदबाट पटक पटक निर्णय गरेर उनका लागि 65 लाख 25 हजार भुक्तानी गरिएको छ। कानुन आएपछि उनको उपचार खर्च बापत 7 असोज 76मा 3,25,000, 8 कार्तिक 2078मा 10 लाख, 3 कार्तिक 2079मा 25 लाख र 5 पुस 2080मा 15 लाख रुपियाँ भुक्तानी गरिएको छ। त्यसअघि 7 भदौ 2073मा मन्त्री परिषदले निर्णय गरेर 10 लाख पेस्की दिएको थियो। त्यसअघि 2062-63देखि 2073सम्म यादवले 1 करोड 40 लाख रुपियाँ भुक्तानी लिएको अर्थ मन्त्रालयले 2077मा तयार पारेको रिपोर्टमा उल्लेख गरिएको छ। उनले अमेरिका र भारतमा गएर उपचार गर्दा उक्त रकम लिएको देखिन्छ। यादवले त अमेरिका जाँदा उपचार खर्च मात्रै होइन, 3 जनाका लागि आते जाते हवाई भाडा, होटल खर्च तथा यादवलाई दैनिक 300 र सहयोगीहरूलाई दैनिक $150 पनि राज्य कोषबाटै भत्ता उपलब्ध गराएका थिए। राज्य कोषबाट लाखौं रकम बुझ्नेहरूको सूचीमा बहालवाला राष्ट्रपति रामचन्द्र पौडेलको नाम पनि छ। उनले भारतमा उपचार गरे बापत 55 लाख रुपियाँ भुक्तानी लिएका छन्। उनका लागि उपचार खर्चको रकम भुक्तानीको निर्णय 12 असार 2080मा भएको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले विदेशमा उपचार गर्दा लागेको खर्च बापत 50,82,000 रुपियाँ भुक्तानी लिएका छन्। 7 असार 2078को मन्त्री परिषदले निर्णय गरेर उनलाई भुक्तानी दिएको छ। जनस्वास्थ्य ऐन 2075 जारी हुनु अघि विदेशमा उपचार गराएर राज्य कोषबाट खर्च लिनेहरूको सूची लामै छ। 2062-63देखि 2073सम्म एक दशकमा वैदेशिक उपचार गराएर उच्च पदस्थले राज्य कोषबाट 3 अर्ब 88 करोड रुपियाँ भुक्तानी लिएको रिपोर्ट अर्थ मन्त्रालयले तयार पारेको थियो, जसमा पूर्व राष्ट्रपति यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, हाल दिवंगत भइसकेका पूर्व प्रधानमन्त्रीहरू सुशील कोइरालाले 1 करोड 87 लाख, तुलसी गिरीले 20 लाख भुक्तानी लिएका थिए। त्यस्तै अर्का पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले 5 लाख रुपियाँ राज्य कोषबाट लिएका छन्। पूर्व उप प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले 50 लाख भुक्तानी लिएको भेटिएको छ। सिंगापुर र मलेसियामा उपचार गराउँदा उनका लागि 28 कार्तिक 2073मा मन्त्री परिषदबाट निर्णय भएर रकम भुक्तानी लिएको देखिएको छ। त्यस्तै पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले 38 लाख, पूर्व गृहमन्त्री गोविन्द राज जोशीले 27,80,000, दिवंगत खुमबहादुर खड्काले 20 लाख, पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेलले 15,84,000, महेन्द्र राय यादवले 15 लाख, पूर्व उपराष्ट्रपति परमानन्द झाले 9,30,000 र पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बाँस्तोलाले 50 लाख उपचार खर्च राज्य कोषबाटै लिएका छन्। राजनीतिक पदाधिकारी तथा गृह र स्वास्थ्य मन्त्रालयमा पहुँच बनाएका राजनीतिक कार्यकर्ताले मन्त्री परिषदबाट निर्णय गर्न लगाई उपचार खर्चका नाममा राज्य कोष दोहन गर्न थालेपछि यसलाई व्यवस्थित गर्न सरकारले 2075मा जनस्वास्थ्य ऐन जारी गरेको थियो। तर ऐन आएपछि पनि दुरुपयोग रोकिएको छैन। यो ऐन आउनु अघि सरकारले नागरिक राहत, क्षतिपूर्ति तथा सहायता सम्बन्धी कार्यविधि 2073 अनुसार पूर्व विशिष्ट पदाधिकारीलाई विदेशमा उपचार खर्च दिँदै आएको थियो। विशिष्ट पदाधिकारीहरूलाई स्वास्थ्य उपचारमा अधिकतम 15 लाख रुपियाँसम्म दिने व्यवस्था गरेको थियो। कार्यविधिले तोके भन्दा धेरै रकम लिने पूर्व विशिष्टहरूको नियत देखिएको छ। तर ढिलै भए पनि जनस्वास्थ्य ऐनको मर्म विपरीत मन्त्री परिषदबाटै निर्णय गराएर राज्यकोष दोहन गर्ने लुप होललाई सर्वोच्च अदालतले पूर्ण रूपमा बन्द गरेको छ। यता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पहुँचवाला कर्मचारीको गाडी तानेर सुशासनको एउटा उत्कृष्ट नमुना पेश गरेको छ। सरकार र न्यायालयले गरेका यी दुई निर्णयहरू जनताले लामो समयदेखि अपेक्षा गरेका र स्वागतयोग्य कदम हुन्। यसले राज्यको अरबौं रुपियाँ जोगिएको मात्रै छैन, विधिको शासनभन्दा माथि कोही छैन भन्ने सन्देश पनि दिएको छ। तर जफत गरिएका गाडीहरू फेरि घुमाउरो बाटोबाट अर्कैलाई चढ्न दिने र उपचार खर्चको कानुनलाई लत्याएर अर्को कुनै चोर बाटोबाट नेताहरूलाई उपचारका नाममा राज्यको कोषबाट करोडौं रकम कुम्ल्याउने प्रवृत्ति भने बालेन सरकारले दोहोरिन दिनु हुँदैन।